गुड न्यूज सधैँ on. Brought to you by Ncell.
विश्व बैंकसँग सहुलियतपूर्ण ऋण लिएर 1.5 अर्ब रुपैयाँको लगानीमा बनाइएको चोभार सुक्खा बन्दरगाह केही महिना अघिसम्म सुनसान थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चैत 2078मा उद्घाटन गरेको सुक्खा बन्दरगाह अझै पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। काठमाडौँ निजगढ द्रुत मार्ग र चोभार सुक्खा बन्दरगाहको निर्माण एकसाथ सम्पन्न हुने अनुमान गरिएको थियो। यद्यपि फास्ट ट्र्याक समयमा नै निर्माण हुन नसक्दा पनि बन्दरगाह लामो समय यत्तिकै रह्यो। तर छिटफुट कन्टेनर देखिने बन्दरगाह यति बेला गाडी र मोटरसाइकलले भरिभराउ छ। आन्तरिक टर्मिनल क्षेत्र भन्सार जाँचपास भइसकेका सवारी साधन र गोदाम पाटपूर्जाले भरिभराउ भएका छन्। चोभार सुक्खा बन्दरगाहमा भन्सार क्षेत्र र आन्तरिक टर्मिनल गरी दुई भागमा छुट्याइएको छ। भन्सार क्षेत्रमा जाँचपास हुन बाँकी गाडी र सामान राखिएको छ भने आन्तरिक टर्मिनलमा भन्सार क्लियर भएर आएका सवारी साधन छन्। विश्वमा लजिस्टिक हब सफल भएकाले पनि चोभार सुक्खा बन्दरगाहमा सोही मोडल लागू गरिएको हो। नेपालमा पनि लजिस्टिक हबको कन्सेप्ट सफल बन्दै गएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ।
विकसित देशमा चाहिँ एकदमै सफल भएको हुन्छ लजिस्टिक्स हब भन्ने, अहिले हाम्रोमा पनि सफल भएको छ होइन। अब यो लजिस्टिक्स हबमा चाहिँ के हो त भन्दा तपाईँको व्यापारसँग चाहिँ रिलेटेड एक्टिभिटिजहरू हुन्छ, जस्तै भन्सार जाँचपास भइसकेका चाहिँ सवारी साधनहरू पार्किङ गर्न मिल्यो, चाहिँ व्यापारसँग सम्बन्धित ट्रकहरू पार्किङ गर्न मिल्यो, गोदाम प्रयोग गर्न मिल्यो। त्यहाँ सानोतिनो प्रोसेसिङ, प्याकेजिङ, लेबलिङहरू गर्छु भने पनि हामी चाहिँ त्यहाँ चाहिँ स्पेस दिन्छौँ एउटा न्यूनतम शुल्क लिएर। त्यसले गर्दाखेरि चाहिँ यो जुन लजिस्टिक्स हब भनेर आदि बनायो त्यो चाहिँ एकदमै राम्रोसँगले चलिरहेको छ, त्यसले आम्दानी दिएको छ। अझै पनि जुन भन्सार क्षेत्र राखेको छ यो फास्ट ट्र्याकको अभावमा चाहिँ पूर्ण क्षमतामा चल्न सकेको छैन।
सरकारले ट्रान्स नेपाल टीआरएससँग 5 वर्षका लागि 3 करोडमा सम्झौता गरेको छ। त्यसमा पनि प्रक्षेपण भएको भन्दा बढी ट्राफिक फ्लो भएमा आम्दानी बाँडफाँड गर्ने भनिएको छ। लामो समय यत्तिकै खाली रहेको र राज्यलाई भार बन्दै आइरहेको बन्दरगाह निजी क्षेत्रलाई ठेक्कामा दिएपछि अहिले राज्यको समेत आम्दानी बढेको छ। विश्वको अभ्यास हेर्ने हो भने पनि यस्ता ड्राइपोर्ट निजी क्षेत्रले व्यवस्थापन र सञ्चालन गर्ने गरेको छ भने सरकारले सहजीकरण र नियमन गर्ने गरेको छ। निजी क्षेत्रको विज्ञता र लगानीले सेवाको स्तरमा वृद्धि भई राज्यलाई आम्दानी पनि दिने गरेको छ। यसका लागि सरकारले समन्वय गर्न आवश्यक रहेको सीईओ गजुरेल बताउँछन्। तर बन्दरगाह सुचारू भएपछि मुलुकको आयात निर्यातको ठूलो हिस्सा ओगट्ने काठमाडौँ उपत्यकाको व्यापार सहज हुने, व्यापारको लागत घट्ने, वस्तु तथा सेवाको आयात निर्यात थप व्यवस्थित हुने दावी गरिए जस्तो उत्साह नभए पनि निराशाको अवस्था नरहेको गजुरेलको अनुभव छ।
अब वार्षिक आम्दानी मैले भने हामीलाई न्यूनतम पनि 5 वर्षको 3 करोड रुपियाँ आउँछ, तर अब हामीले चाहिँ सोचेको भन्दा बढी ट्राफिक भइसकेको छ। अब हामीले चाहिँ त्यो ट्राफिकको चाहिँ क्यालकुलेसन गरेर हामीले आम्दानी बाँडफाँडमा जान्छौँ, त्यो चाहिँ 1 वर्षपछि हुन्छ भन्ने कुरा करार सम्झौतामा लेखाएर त्यो हिसाबले हामी चाहिँ आउँछ। हामीलाई चाहिँ भनेको एउटा चाहिँ फास्ट ट्र्याकको अभावमा पनि एउटा पूर्वाधार बनेर म्यानेजमेन्ट मेन्टेनेन्स गरेर चाहिँ राज्यले चाहिँ आम्दानी गराउन सक्नु नै यसको चाहिँ ठुलो उपलब्धता हो।
सरकारले भविष्यमा बन्दरगाहलाई रेल मार्गसँग जोड्न सक्ने विकल्प पनि खुला छ। अझ चोभार सुक्खा बन्दरगाहलाई आयात मात्रै नभएर निर्यातको केन्द्र पनि बनाउन सकिन्छ। देशमा भएका सुक्खा बन्दरगाहहरूमध्ये चोभार बन्दरगाह सबैभन्दा अत्याधुनिक र सुविधायुक्त छ। सुक्खा बन्दरगाहलाई पूर्ण क्षमतामा चलाउन भित्रिएका सामान वा निर्यात गरिने सामान अन्तर्राष्ट्रिय सीमाबाट बन्दरगाहसम्म सोझै आउने स्थिति तयार गर्नुपर्छ। यसमा द्रुत मार्गको निर्माणमा भएको ढिला सुस्तीले देशलाई अर्बौंको नोक्सान भइरहेको छ। यसतर्फ सरकार चनाखो बन्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।